गजानन्द भूतगणादि सेवित कविथ जम्बो फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। र बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर 01 45 87 641, यस्तै सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीबाट तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै विज्ञानले सूर्यलाई सुन, चन्द्रमालाई मुन र मङ्गललाई मार्स, बुधलाई मर्करी, बृहस्पतिलाई जेपिटर र शुक्रलाई भ्यानुस र शनिलाई स्याटन, राहुलाई ड्रागन हेड र केतुलाई ड्रागन टिल भनेर पढिन्छ। यस्तै यो आकाशमा सूर्यग्रहण र चन्द्रग्रहणलाई विज्ञानले सोलार इक्लिप्स र लोनार इक्लिप्स भनेर उल्लेख गर्छ। यस्तै यो सूर्य भनेको तपाईको आत्मा हो, शरीर हो, चन्द्रमा भनेको मन हो, बल मङ्गल भनेको पराक्रम र रगत हो, बल हो। यस्तै बुध भनेको तपाईको वचन र बाणी हो, तपाईको बाणी बोली र वचन बुध ग्रहको then हुन्छ भने बृहस्पति भनेको सुखको कुरा, ज्ञानको कुरा, धर्मको कुरा, कर्मको कुरा, शिक्षाका कुरा, सम्पत्तिका कुरा र धनका कारक ग्रहको पद प्रतिष्ठाका कारक ग्रह बृहस्पति ग्रह मानिन्छ। यस्तै शुक्र ग्रहले भोग विलास र सुन्दरताको ग्रह पनि मानिन्छ। भोग विलास र सुन्दरताको ग्रहमा शुक्र ग्रह हुन्छ। यस्तै शनि ग्रह भनेको कालरूपी यमराजको ग्रहमा मानिन्छ भने शनिले के हुन्छ, मानिसहरूलाई दुःख कष्ट हैरानी दिन्छ भनेको छ। यस्तै राहु भनेको नीच व्यक्तिसँग सङ्गत र छायाकारक ग्रह हुन्छ र यो केतु र राहुले एउटै हेर्छ र के राहु ग्रह भनेको बच्चा बच्ची जस्तो आनी बानी पनि हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, बुहारीको बारेमा।
हजुर, बुहारीको जन्ममिति भन्नुहोस्।
2054 साल 9 महिना 3 गते बिहान 8 बजे र 1 मिनट गुरु।
2054 साल 9 महिना 3 गते बिहान 8 बजेर 1 मिनट, जन्म जिल्ला
काठमाडौँ नै हो गुरु।
काठमाडौँ हो।
हजुर।
ल हेरौँ के रे, के बारको जन्म? यहाँ त बिहिबारको जन्म, कर्कट राशि आउँछ।
हजुर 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 गुरु।
ल बिहिबारको जन्म कर्कट राशि आउँछ। भाग्यमा राहुकेतु निचो भएर बसिया छ, अलिकति सन्तान ढिलो हुने भनेको छ। अनि राष्ट्रपति योग परेको त सरकारी जागिर खाने, विदेश जाने कुण्डली हो, विदेश जाँदा राम्रो हुन्छ, श्रीमानसँग अलि बस्न दिँदैन भन्छ के अरे है।
हजुर हजुर, त्यही नमिलाएकै हो गुरु, श्रीमानसित कुनै नमिलेकै हो। अनि के हुन्छ कसो हुन्छ भन्नलाई हो। सन्तान पनि अलिकखेरको।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 9 महिना 3 गते बिहिबार परेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। यो अश्लेषा नक्षत्रको शान्ति गर्नुपर्छ। पुसको महिना जन्मिँदाखेरि अलि घरबार बिग्रिन सक्छ, पतिसँग सुख मिल्दैन भनेको छ। यस्तै चिराको कुण्डलीमा लग्नस्थानमा सूर्य छ। लग्नस्थानको सूर्यले सरकारी जागिर दिन्छ, बृहस्पतिको घरमा बसेको छ भनेको छ। लग्नस्थानको सूर्यले पति सुख मिल्दैन, जेठो केटो इन्टरकास्ट बिहा पनि हुनसक्छ, अलिकति जेठो पर्ने, पति सुखमा बाधा दिन्छ भनेको छ।
दोस्रो स्थानमा मङ्गल, बृहस्पति र शुक्र छ। दोस्रो स्थानको बृहस्पतिले विदेशै जानुपर्छ। दोस्रो स्थानमा बृहस्पति र शुक्रले पति सुखमा बाधा दिन्छ, श्रीमानसँग वैचारिक द्वन्द्व बढ्छ भनेको छ। दोस्रो स्थानमा बृहस्पति र मङ्गलले राष्ट्रपति योग छ। श्रीमान विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमान विदेश, एकै ठाउँ बस्न दिँदैन भनेको छ। तेर्सो स्थान केतु भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, थाई जागिर हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो भनेको छ। राहु केतु पनि निचो छ, अल्प सन्तति हुन्छ, छोराको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी नागरिक विदेश नै जानुपर्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँमा कुनै गरेर छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले चिसोबाट छाती खराबी हुन्छ भनेको छ। भाग्यमा राहु छ। भाग्यमा राहुले भाग्यमा निकै अवरोध गर्छ भनेको छ। दशौँ एघारौँमा कुनै गरेर छैन। बाह्रौँ स्थानमा बुध छ। बाह्रौँ स्थानको बुधले विदेशै जानुपर्छ भनेको छ। अब तपाईँको मान्छेको चिनाको कुण्डली के हो भन्दाखेरिमा भाग्यमा राहु केतु बसो, 5 11 लेखेर बसो, सन्तान अलि ढिलो हुने, अलि गाह्रो हुने, एउटै सन्तान हुने, पुत्र छोरीको सङ्ख्या बढी हुने। उहाँको भाग्य उदय त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भइसकेको। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। अब के गर्नुभयो? अस्थायी जागिर खानुभयो कि बिहा गर्नुभयो कि विदेश जानुभयो? 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा सुनिश्चित ग्रहले फल दिएकै हो। बिहा गर्नुभयो कि जागिर खानुभयो कि विदेश जानुभयो कि बिजनेस व्यापार गर्नुभयो कि अस्थायी जागिर खानुभयो कि केही व्यापार गर्नुभयो कि विदेश जान खोजेर भिसा रिजेक्ट भयो कि बिहा गर्न खोजेर अवरोध भयो कि के भयो? अहिले चिनाको कुण्डली 54ले 26, 27, 28 वर्षको हुनु, 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। भाग्यस्थानको राहुकेतुले सङ्कट हो, महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा रहनुपर्छ, जन्मदिने माता पिता सासू ससुरालाई अवरोध गर्छ, सिरा बुढाबाट टाढा बस्ने, वैचारिक द्वन्द्व बढ्ने। 22 वर्षदेखि 30 वर्षको समय भनेको एकदम नराम्रो ग्रह चलिरहेछ। सन्तान मिन्सहरू खेर जाने, अब सन्तान भए बुढाबुढीको सम्बन्ध बिग्रिन खोज्ने। 22 वर्षदेखि 30 वर्षको समय भनेको सङ्कटा ग्रह चलेको छ। यस्तै आफ्नो जन्मदिनै मातापिताको केही सर्जरी अपरेसन हुनु, सासू ससुराको अथवा आफ्नो वृद्ध अवस्थाको घरले जाजा बनले आ भएका छन् भने हजुरबा हजुरआमा कसैलाई गुमाउनु पनि पर्छ भनिएको छ। भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ फलहरू दिन्छ र अशुभ फलहरू पनि दिन्छ। यस्तै सूर्य ग्रह सिंह राशिका स्वामी हुन् भने मेष राशिमा उच्चको मानिन्छन् भने चन्द्रमा कर्कट राशिका स्वामी हुन् भने वृख राशिमा उच्चको मानिन्छ। यस्तै मङ्गल ग्रह मेष र वृश्चिक राशिका स्वामी हुन् भने मकर राशिमा मङ्गल ग्रह उच्चको मानिन्छ। यस्तै बुध ग्रह मिथुन राशिका राशि स्वामी हुन् भने कन्या राशिमा उच्चको मानिन्छ। यस्तै बृहस्पति ग्रह धनु राशि र मीन राशिका स्वामी हुन् भने कर्कट राशिमा उच्चको मानिन्छ बृहस्पति ग्रह। यस्तै शुक्र ग्रह वृख राशि र तुला राशिका स्वामी हुन् भने मीन राशिमा उच्चको मानिन्छ। यस्तै शनि ग्रह मकर राशि कुम्भ राशिका राशि स्वामी हुन् भने तुला राशिमा उच्चको मानिन्छ। र यस्तै राहु केतु ग्रह मिथुन राशिमा धनु राशिमा, मिथुन राशिमा निचो मानिन्छ भने धनु राशिमा उच्चको मानिन्छ। राहु ग्रह मिथुन राशिमा कन्या राशिमा उच्चको सोगिरी मानिन्छ भने धनु राशिमा निचो मानिन्छ। यस्तै सूर्य ग्रह तुला राशिमा निचो मानिन्छ, चन्द्रमा चाहिँ वृश्चिक राशिमा निचो मानिन्छ र मङ्गल ग्रह कर्कट राशिमा निचो मानिन्छ। यस्तै बुध ग्रह चाहिँ मीन राशिमा निचो मानिन्छ र बृहस्पति ग्रह मकर राशिमा निचो मानिन्छ। यस्तै शुक्र ग्रह कन्या राशिमा उच्चको निचो मानिन्छ, कन्या राशिमा नीच ग्रह मानिन्छ। यस्तै शनि ग्रह मेष राशिमा निचो मानिन्छ। यस्तै केतु ग्रह धनु राशिमा नीच मानिन्छ भने राहु ग्रह मिथुन राशिमा कन्या राशिमा उच्चको, मिथुन राशिमा सोगिरी मानिन्छ भने धनु राशिमा नीच मानिन्छ। यस्तै यी ग्रहहरू के हुन्छन् भन्दा तपाईँका चिनाका कुण्डलीमा जहिले पनि सूर्य ग्रहबाट पाँचौँ, छैटौँ, सातौँमा, आठौँमा, नौ, दसौँ, बाह्रौँमा यी ग्रहहरू जति जति टाढा गएर बस्दैछन् त्यति त्यति मान्छेको के हुन्छ भन्दाखेरिमा शक्ति कमजोर हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
हजुर, छोरीको जन्मतिथि बताउनुहोस्।
2041 6 महिना 20 गते 7, हजुर
2041। हजुर,
6 महिना 20 गते गुरुजी,
2041 6 महिना 20 गते समय भन्नुहोस्।
7:15 साँझको,
जन्म जिल्ला?
झापा।
2041 साल 6 महिना 20 गते 7 बजेर 15 मिनट बेलुका, जन्म जिल्ला झापा हो।
हो गुरुजी,
अनि के बारको जन्म? यहाँ त शनिबारको जन्म, कुम्भ राशि आउँछ त।
हो कुम्भ राशि सावित्रा।
अनि यो त सरकारी जागिर खाने विदेश जाने कुण्डली हो त। सरकारी जागिर खाने विदेश जाने, तर बुढाबाट टाढा बस्नुपर्छ भन्छ, क्यार्नु आहा।
स्थायी जागिर हुन सकेन गुरुजी, पढ्न त डिग्री सक्यो, पढेर विवाह भएको छैन।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2041 साल 6 महिना 20 गते शनिबारको जन्म, शतभिषा नक्षत्र दुर्सुचरण शाहबाट नाम उठेको छ। शतभिषा नक्षत्र दुर्सुचरण शाहबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोस्। यस्तै तपाईँको चिनाको कुण्डली मेष लग्नबाट सुरु भएको छ। मेष लग्नबाट सुरु भएको लग्नको मालिक मङ्गल ग्रह हो, भाग्यमा बसेको छ। मान्छे चाहिँ बडो भाग्यमानी। दोस्रो स्थानमा राहु, अष्टम स्थान केतु छ। दोस्रो स्थानको राहु अष्टम स्थान केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ भनिएको छ। जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नुपर्छ भनेको छ। तेर्सो स्थान, चौथो स्थान, पञ्चम स्थान कुनै ग्रह छैन। छैटौँ स्थानमा सूर्य र बुध, बुधातिथि योग सरकारी जागिर छ। कन्या राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। अब डिबी, चिट्टा लटरी अथवा डिपेन्डेन्ट भिसा अथवा कसै हजुरबा हजुरआमा अङ्कल कसैको अचानक धन प्राप्ति पनि हुन्छ। अब कसको के छ? सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। सप्तम स्थानको शनि छ। सप्तम स्थानको उच्चको शनिले विदेशी डलर कमाउने, विदेश जाने, जेठो केटो इन्टरकास्ट बिहा हुन्छ भनेको छ। सप्तम स्थानको शुक्र ग्रहसँग शनि मिलो भने, सप्तम स्थानको मालिकसँग पापी ग्रह मिलो भने बिहा हुन गाह्रो हुन्छ भनेको छ। अष्टम स्थान केतु, दोस्रो स्थानमा राहु छ। बुद्धि बङ्गरा दाँतहरू नमिलेको, छिट्टो रिसाउने बनाउँछ भनेको छ। भाग्य स्थानमा मङ्गल छ। 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ। 28 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, पढेर सिद्धाउनु, विदेश जानु। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानको बृहस्पति र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश, बिहा हुन गाह्रो, विवाह भए पनि घरबार हुन गाह्रो, बिग्रिन्छ, राष्ट्रपति योगले भनेको छ। दशौँमा कुनै गरेको छैन। 11 स्थानमा चन्द्रमा छ। 11 स्थानको चन्द्रले प्रचुर मात्रामा धन कमाइ हुन्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेको बिहेको लगन 18 वर्षदेखि 25 वर्षमा थियो, त्यतिखेर गर्नुपर्ने। अनि 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलो, नराम्रो भयो। 33 वर्षदेखि अहिले 36 वर्षसम्म मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ। धनधान्य बहुरत्न लाभ 39 वर्षसम्म। अब 41ले 81 40 वर्षको भइसक्नुभयो तपाईँको मान्छे। तपाईँको मान्छे 41 वर्ष सालले 81 भनेको 40 वर्ष भइसकेपछि अहिले पनि बिहा हुन गाह्रो छ। तपाईँको मान्छेको बिहा हुन गाह्रै छ, किनकि अहिले मङ्गल ग्रह चलेको छ। 43 वर्षसम्म भ्रामरी ग्रह चलो। भाग्यस्थानको भ्रामरी ग्रहले घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, बिहा हुन गाह्रो भन्छ। मङ्गल ग्रह चलिरहेको छ। अब यो राष्ट्रपति योगको शान्ति गर्ने बेलैमा कन्यादान गर्ने, गाईदान गरे भए, गोरुदान गरेको भए त बिहा हुन्थ्यो होला कि। हो, त्यसो भएको कारणले सप्तम स्थानको मालिकसँग पापी ग्रह मिलो भनेपछि बिहा हुन पनि गाह्रो हुन्छ भनेको छ। त्यसो भएको कारणले तपाईँको मान्छेको त अब 21 वर्षदेखि 25 वर्षमा, 33 वर्षदेखि 39 वर्षमा अथा राम्रो हो त्यतिखेर। त्यसो भएको कारणले भाग्यमा बृहस्पति बस्यो भने बडो भाग्यमानी मान्छे। तर के गर्ने त, राष्ट्रपति योगले राजनीति गरे, देशको प्रधानमन्त्री राष्ट्रपति हुने, पढ्दै गएपछि डाक्टर अगाडि एउटा दुईवटा विषयमा पिएचडी डाक्टर एमफिल गर्ने हो। त्यसो भएर के गर्ने त, यो राष्ट्रपति योगले पति सुख दिँदैन। श्रीमानको भए श्रीमती, श्रीमतीको भए श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ। सम्बन्ध जोडिनै गाह्रो, यदि जोडिएको सम्बन्ध पनि टाढा टाढा हुन्छ, टुटफुट हुन्छ भनेको छ। त्यसो भएर राष्ट्रपति योग पर्नु भनेको राम्रो होइन। राष्ट्रपति योग तीन तरिकाले पर्छ, बृहस्पति र मङ्गलले पनि पर्छ, बुध र मङ्गलले पनि पर्छ। त्यसो भएको कारणले यो बृहस्पति र मङ्गल एकै ठाउँ बस्यो, बुध र मङ्गल एकै ठाउँ बस्यो भने राष्ट्रपति योग हुन्छ, पतिलाई छिटै हानि नोक्सानी पुर्याउँछ भनेको छ।
अब पढेर डाक्टर त भएपछि अब के गर्नुभयो त, डाक्टर अगाडि पिएचडी गरे पनि जागिर खाने, उच्च अधिकारी बन्ने, अमेरिका गएर बस्ने कुण्डली हो। सप्तम स्थानको उच्चको शनिले अमेरिका नै जान्छ। अब के गर्नु त, ग्रहका योगहरू त्यस्तै छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रहले आफूबाट पञ्चम स्थानमा दृष्टि दिन्छ भने चन्द्रमाले आफूबाट सप्तम स्थानमा दृष्टि दिन्छ। सूर्यले पनि आफूबाट पञ्चम र सप्तममा दृष्टि पर्छ। यस्तै तपाईँको मङ्गल ग्रहले आफूबाट चौथो आठौँमा दृष्टि पर्छ र बृहस्पति ग्रहले बुध ग्रहले सप्तममा भने बृहस्पतिले पञ्चम, सातम र नवममा दृष्टि पर्दछ यो चिनाको कुण्डलीमा तपाईँको। यस्तै शास्त्रमा भनिएको छ यो जीवन पद्धतिमा सोगिरी गुरु अब चन्द्र उच्च भई लग्नमा बस्यो भने बृहस्पति ग्रह लग्नमा कर्कट राशिमा बस्यो, त्यसैमा पनि चन्द्रमा सोगिरी भयो बस्यो भने धन र पुत्र सुखले जिन्दगी उसको चाहिँ उत्तम समय बित्छ। यस्तै कुम्भ लग्न हुँदा व्यक्तिको के हुन्छ त भन्दाखेरिमा चन्द्र गुरुको दृष्टि पर्यो भने त्यस्ता व्यक्तिहरू दुष्ट व्यक्तिहरूको स्वभावहरू पर्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। भाग्येश र लाभेश त्यस्तो ठाउँमा बस्यो भने अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा पर्छ। भाग्येश र लाभेश, भाग्येश भनेको भाग्यको मालिक, लाभेश भनेको आयस्थानको मालिक तपाईँहरूको चिनाको कुण्डली। शनि र भौमका साथमा कर्कट राशिमा बस्यो भने मान्छे मूर्ख हुन्छ। शनि र मङ्गल ग्रह कर्कट राशिमा बस्यो भनेपछि शनि निचोको, मङ्गल ग्रह निचोको मानिन्छ, मानिस के छ दुष्ट स्वभावको हुन्छ। कन्याको लग्नमा जन्म भयो, भृगु भनेको शुक्र र शनि बस्यो भने त्यसको जिन्दगी तासै खेलेर बित्छ। गाउँघरमा अब बजारमा जहाँ भए पनि कन्या लग्नमा उसको जन्म भयो, कन्या लग्न छ, ल भृगु र शनि, शनि र शुक्र त्यसैमा बस्यो भने उसको जीवन जुवा र तास खेलेर बित्छ। जागिर खाए पनि कुनै नेतागिरी गरे पनि तासै खेलेर उसको जिन्दगी बित्छ। बृहस्पति नीच भई सिंह राशिमा बस्यो भनेपछि त्यस्ता व्यक्तिहरू के हुन्छ भने जेल जीवनको यात्रा पनि हुन्छ। त्यस्तो चिनाको कुण्डली भयो भने। सूर्य भौमका साथमा लग्नमा भएमा तपाईको के हुन्छ त, लग्नमा सूर्य छ, भौम र मङ्गल एकै ठाउँ लग्नमा कन्या राशिमा बस्यो। सूर्य भौम भनेको मङ्गल ग्रह, सूर्य र भौम कन्या लग्नमा भई बस्यो भने उसको चाहिँ पशु चौपायाबाट त्यति राम्रो हुँदैन तपाईहरुको चिनाको कुण्डली। अब यो शुक्र र चन्द्रमा एउटै कोठामा बस्यो कन्या राशिमा, शुक्र पनि त्यसैमा चन्द्रमा पनि त्यसैमा बस्यो, कन्या राशिमा लग्नमा बसेको छ। गुरु र चन्द्रमाको दृष्टि पर्यो, गुरु र चन्द्रमाले देख्यो भने त्यस्ता मान्छेहरू गुन्डा नायकीहरू भन्छन् तपाईहरुको चिनाको कुण्डली। त्यसो भएर शनि र बुध लग्नमा सिंह लग्नमा पर्यो, सिंह लग्न छ तपाईको, शनि र बुध त्यसैमा बसेको छ भने त्यस्तो बेलामा त्यस्ता मान्छेको चरित्रै भ्रष्ट हुन्छ। त्यही ग्रह चलेको बेला त्यस्ता व्यक्तिको चरित्रै भ्रष्ट हुन्छ। जेल जीवन मुद्दा मामलो, आफ्नो घर सम्पत्ति खरानी भन्छ चिनाको कुण्डली। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै सप्तम राशिमा धनु राशिमा तपाईहरुको यो भौम र राहु बस्यो भने त्यो दशामा सुनिश्चित त्यस्ता व्यक्तिको के हुन्छ भन्दाखेरिमा ठुलै दुर्घटना हुन्छ चिनाको कुण्डली। सप्तम स्थानमा शुक्र ग्रह बस्यो र पापी ग्रहसँग शनिसँग बसेको भने तीर्थैमा जाँदाखेरि उसको मृत्यु हुन्छ। अब ऊ 42, 45, 48 वर्ष पुग्यो भने तीर्थैमा जाँदा उसको मृत्यु हुन्छ जलैबाट। पञ्चम स्थानमा, छैटौँ स्थानमा, नौौँ स्थानमा बुधको वास भयो भनेपछि के हुन्छ भन्दाखेरिमा आफ्नो भविष्यमा सन्तान सम्बन्धी समस्या आइलाग्छ। के भनिएको छ भने मातुल वंशमा हानि पुर्याउला अपुताली नै पर्न सक्छ र सन्तान रहँदैन भन्छ चिनाको कुण्डली। यसो भएर यिनी ग्रहकै योगहरू हुन्छन् विभिन्न व्यक्तिहरूका। ती व्यक्तिहरूका ग्रहका योगहरूले शुभ र अशुभ फलहरू तपाईहरूलाई सुनिश्चित दिन्छ र गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर गुरु प्रणाम गुरु।
प्रणाम प्रणाम हजुर, ल भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै हो गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2031 12 14।
2031 साल 12 महिना 14 गते, समय भन्नुहोस्।
11:45 बिहान।
जन्म जिल्ला?
पाल्पा गुरु।
2031 सालले भनेपछि त तपाईँ 81 50 वर्ष कति वर्ष भन्नु, 49 छैन?
हजुर अब त्यही त 31 51 52 मा लाउँछु गुरु। हजुर
52। के बारको जन्म तपाईँको? बिहिबारको जन्म, कन्या राशि आउँछ।
हजुर हो गुरु।
बिहिबारको जन्म कन्या राशि, तपाईँको त सरकारी जागिर र विदेश दिएछ त, जागिर खाने विदेश जाने भन्छ, जागिर पनि हुन्छ विदेश पनि हुन्छ भन्छ, के गर्नुभयो?
हो हो गुरु, जागिर छ सामान्य।
विदेश जानुभयो कि नै त?
म इन्डिया त गएँ गुरु, इन्डिया नि विदेशै हो के अरे। हजुर
अनि राज्य स्थानमा सूर्य विदेश कुन लेभलमा हुनुहुन्छ, कुन क्लास अफिसर हो?
हजुर गुरु हो।
अनि कुन थर्ड क्लास अफिसर हो कि सेकेन्ड?
हजुर थर्ड क्लास। हजुर गुरु।
सानै पोस्टबाट आउनुभएको?
एकदम हो गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2031 साल 12 महिना 14 गते बिहिबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेश पनि जानुपर्छ भनेको छ। अब छोरा छोरीबाट जान पनि सकिन्छ। विदेशको यात्रा सुनिश्चित हुन्छ। तीर्थ व्रत काशी भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सोमा छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, सुख समृद्ध बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानको राहु बाह्रौँ स्थानको केतुले दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा मङ्गल छ। अष्टम स्थानको उच्चको मङ्गलले अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। अष्टम स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि मङ्गल ग्रह उच्चको भएर बस्नु, लग्न स्थानमा शनि बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। भाग्यमा बुध छ। भाग्यमा बुधले बडा भाग्यमानी बनाउँछ। भाग्य उदय ढिलो हुन्छ।
विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, थाइजागिर हुन ढिलो, थाइजागिर भए पनि प्रमोसन हुन ढिलो ढिलो हुन्छ भनेको छ भाग्य स्थानको बुधले। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले पुरोहित पण्डित बनाउँछ, ज्ञानी ध्यानी बनाउँछ, राजले लाभ हुन्छ भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले सुख समृद्ध बनाउँछ भनेको छ। 12औं स्थानमा केतु छ। 12औं स्थानमा केतुले धन आउँछ, बढी खर्च पनि हुन्छ भनेको छ। अब तपाईँको भाग्यको मालिक लग्नमा आएर बसेको छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय भएको तपाईँको 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु सबै कुरा भइसकेको हो भन्छ। तपाईँको अहिले तपाईँ 31ले 81 भनेको 50 51 52 वर्षमा लाग्दै हुनुहुन्छ। 52 वर्षमा तपाईँलाई के गरेर चलेको छ? तपाईँलाई त नराम्रो ग्रह चलिरहेको थियो त। 43 वर्षदेखि 51 वर्षमा सङ्कटा ग्रह चलेको थियो। सङ्कटाग्रहले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतशोधनम, जन्मदिने मातापितालाई असर गर्ने, सासू ससुरालाई आफ्नो सर्जरी अपरेसन हुने, टाढा टाढा सरुवा बढुवामा केही समस्या आउने, स्वास्थ्यमा समस्या आउने, तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। अब सिद्धियो। अब तपाईँलाई के गरेर चल्दैछ त? मङ्गला पिङ्गला धान्य गरेर चल्छ। धनधान्य बहुरत्न लाभ भन् त घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा सन्तान कसैको विवाह गर्नु, माङ्गलिक कार्य गर्नु। 43 वर्षदेखिको 51 वर्षको समय भनेको तपाईँको लागि सङ्कटको घडी थियो। के के भयो जागिरमा सरुवा बढुवा प्रमोसन अथवा स्वास्थ्य, मातापिता दाजुभाइ इष्टमित्र कतैलाई गुमाउनु, केही गर्नु, के के भयो अब त्यतिखेर अनुभव गर्नु होला, पक्कै पनि भयो होला। आफ्नो दाइ भाइ इष्टमित्र बन्धुबान्धव साथीभाइ नजिकको नाता गुमाउनु नराम्रो ग्रह चलेको थियो। अहिले चाहिँ राम्रो ग्रह चल्दैछ, मङ्गला पिङ्गला ग्रह चल्दैछ। स्वास्थ्यमा समस्या आउने, सर्जरी अपरेसन हुने, भयङ्कर नराम्रो ग्रह चलेको थियो। 43 वर्षदेखिको 51 वर्षको समय भनेको तपाईँको धेरै नराम्रो समय, मार्केस ग्रह चलेको थियो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो बुध ग्रह र जीव भनेको बृहस्पति ग्रह, यो बुध ग्रह र बृहस्पति ग्रह र तपाईँको यो चन्द्रमा, यिनी ग्रहहरू त्यस्तो ठाउँमा बस्यो भने सन्तानको निचै व्यक्तिसँग विवाह हुन्छ। तपाईँको सन्तान छोराको अथवा छोरीको यस्तो ग्रहहरू बस्यो भनेपछि यी बुध ग्रह, चन्द्रमा, बृहस्पति यी ग्रहहरू तपाईँको निचो भयो भने सन्तानको निचै व्यक्तिसँग विवाह हुन्छ। 11औं स्थानको मालिक सप्तम स्थानको मालिक निचो भएर बस्यो भने आफ्नो निचै व्यक्तिसँग विवाह हुन्छ भनेको छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली हुन्छ विभिन्न योगहरू, ती योगहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। तपाईँहरूको चिनाको कुण्डलीमा बनेका हुन्छन् विभिन्न योगहरू। अब मेष राशिमा राहु आयो भनेपछि वैशाखको महिना जन्मिनुभयो, मेष राशिमा राहु पर्यो भने त्यो व्यक्ति पक्कै पनि प्रहारमा पर्छ। प्रहारमा भनेको नि पक्कै पनि त्यसलाई हानि नोक्सानी पुर्याउँछ। तपाईँ वैशाखको महिना जन्मिनुभयो र राहु ग्रह मेष राशिमा बसेको छ भनेपछि त्यसमा मङ्गल ग्रह आइपुग्दाखेरि तपाईँको पक्कै पनि प्रहार हुन्छ, तपाईँलाई हानि नोक्सानी पुर्याउँछ। शनिको दृष्टि पर्दछ, राहु त्यहाँ अवश्य नै दृष्टि पर्यो भनेपछि शनि र राहुको दृष्टि पर्यो भने पक्कै पनि चोटपटक दुर्घटना हुन्छ तपाईँहरूको। यो बुध ग्रहले के हुन्छ भने आगोबाट रसादी वस्तुबाट मानिसको शरीरमा पोल्ने हुन्छ। के के गर्दा पोल्छ त? तेलले, घिउले, दुधले पोल्ने हुन्छ यस्ता मान्छेहरूलाई। म त घिउ पनि छैन तेल पनि छैन भन्नुलाई त्यो होइन। तपाईँले आफ्नो कुनै पार्टी प्लेस भोज भतेर अथवा कुनै विवाह व्रतबन्ध कुनै चाहिँ प्रतिकार्य श्राद्धहरू केही गर्दाखेरि तपाईँको दुधहरू उम्लेर तपाईँलाई पोलिने डर पनि हुन्छ बुधले। शनि ग्रहले पक्कै पनि फलामले पोल्छ। शनि ग्रह तपाईँको भयो भने शनि ग्रहले भनेको फलामले धातुबाट तपाईँलाई पोलिने डर हुन्छ शनि ग्रहको। त्यसो भएको कारणले यी के हुन् त सबै तपाईँको चिना कुण्डलीमा रहेका हुन्छन् विधि र पद्धति। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। त्यसो भएर कारणले तपाईँहरूको के छ भन्दा सप्तम स्थानको मालिक धनका धनस्थानमा राहुसँग बास छ भने उसको विवाहमा अवश्य पनि अशुभ हुन्छ। त्यस्ता व्यक्तिको विवाहमा अशुभ हुन्छ चिनाको कुण्डलीमा। त्यसो भएर यी ग्रहहरू छन्।
यो सूर्य ग्रह भनेको त राम्रो हो, शक्तिशाली ग्रह हो, सूर्यले धनको नाश गराइदिन्छ, सूर्य ग्रहले धनको नाश गराउँछ। भौम भनेको मङ्गल ग्रह पशुको नाश गराइदिन्छ, पशु चौपायाहरू नहुने, कसैको पालेपछि जे पाले पनि नहुने कारणै त्यही हो, पशु जनावरहरू भौमले जनावरको। र शनिले जाए पिता नाश भन्छ, शनि ग्रह हुन्छ, शनि ग्रहले पितालाई हानि नोक्सानी पुर्याउने कि नपुर्याउने शनि ग्रहको मुख्य then हुन्छ। राहुले सर्वनाश भन्छ, राहुले सूर्यले धननाश, मङ्गलले पशुनाश, अब शनिले पितानाश, सूर्य मङ्गल शनि राहु, राहु सर्वनाश, सबै नास्तिक बनाइदिन्छ राहु ग्रहले। कस्तो कोठामा बस्यो भने सबै नाश गराइदिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले तपाईँहरूकै चिना कुण्डलीमा के हुन्छ भने कर्म भनेको राज्य स्थानमा राहु केतु भने पिताजी कष्टले बचेको होला भन्छ। त्यसो भएर राज्य स्थानमा राहु केतु बस्यो, तपाईँको राज्य स्थानमा सूर्य मङ्गल राहु बस्यो भने के हुन्छ त? राज्यबाट कमाइएको धन सम्पत्ति पद प्रतिष्ठा सबै जान्छ चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक युग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ र कसैको जीवन पद्धति सुखमय समृद्धमय बन्ने, कसैको नराम्रो बन्ने, कसैको छिटै बिहा हुने, कसैको विवाह नै हुन गाह्रो हुने, कसैको विवाह नै नहुने, कसैको सन्तानै नहुने, कसैकोलाई डिबी चिट्टा लटरी पर्ने, कसैलाई चाहिँ फ्री भिसा फ्री टिकट हुने, कसैलाई चाहिँ स्कलरसिप छात्रवृत्तिमा पढ्ने, कसैलाई पढ्नै नसक्ने, यो सबै तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ तपाईँको कर्ममा। त्यसो भएर हामीले भन्छौँ नि, धर्म परिवर्तन गर्दैमा धर्मले खान लाउन दिँदैन। धर्म परिवर्तन गर्दैमा धर्मले लाउन खान दिने भए त के हुन्थ्यो के हुन्थ्यो। पृथ्वीमा यो धर्म ठुलो यो धर्म सानो भन्ने कुरो छैन। धर्मले सबैको के हुन्छ रक्षा र कल्याण गर्छ। जुनसुकै धर्म पेसा भए पनि के हुन्छ एउटै हुन्छ। त्यसो भएको कारणले के भन्छन् भन्दाखेरि हामीले यो कुरा विचार गर्नुपर्छ कि हाम्रो शरीर हो, हाम्रो शरीरमा पनि के छ त भन्दाखेरिमा कुनै अङ्ग बिरामी भयो भने कुनै अङ्ग दुख्छ भने कुनै अङ्ग दुख्दैन। त्यस्तै तपाईँहरूको के हुन्छ भन्दाखेरिमा कुनै व्यक्तिको टाउको दुख्यो भने एक साइडको दुख्छ, एक साइडको दुख्दैन। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि हामीले एउटै हातमा पनि पाँचवटा औँला छन्, कुनै ती औँलाहरू फरक फरक छन्, कुनै छोटा छ कुनै लामो छ। हामी एउटै आमाको सन्तानबाट जन्मेका कुनै सन्तानहरू डिफ्रेन्स छौँ, कलर डिफ्रेन्स छ, बाणी बोली डिफ्रेन्स छ, भनाइ लेखाइ पढाइ फरक छ, केही पनि मिल्दैन। हो, त्यस्तै के हुन्छन् भन्दा यी ग्रहहरू हुन्छन् तपाईँहरू जन्मिँदाखेरिमा ग्रहको सेकेन्ड मिनट जसलाई चाहिँ महिना वर्षमा राखियो, वर्षबाट महिनामा, महिनाबाट दिनमा, दिनबाट घन्टामा, घन्टाबाट मिनटमा, मिनटबाट सेकेन्डमा र सेकेन्डबाट घडी पलामा। त्यसो भएर घडी पलामा राख्नुपर्ने चिनामा कारणै त्यही हो। कति घडी गला र सेकेन्डभन्दा पनि तलतिरको लागि हुन्छ घडी पला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार गुरु,
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म बागलुङदेखि।
भन्नुहोस् जन्ममिति।
2044 वैशाख 3 गते।
2000 कति 54
44।
44 साल
हजुर,
अनि कुन महिना?
वैशाख 3 गते
वैशाख 3 गते। समय भन्नुहोस्।
बिहान 7 बजी,
जन्म जिल्ला?
बागलुङ।
अब 44 सालले त कति वर्ष भन्दाखेरिमा 36 38 38 वर्षको हुन लाउनु भयो त होइन?
हजुर हजुर
2044 साल 1 महिना 3 गते बिहान 7 बजे, जन्म जिल्ला बागलुङ हो।
हजुर
के बारको जन्म? यहाँ बिहिबारको जन्म आउँछ त।
हजुर, बिहिबार,
के राशि हेर्नुहुन्छ?
वृश्चिक।
वृश्चिक राशि।
हजुर,
वृश्चिक राशि त आउँदैन त।
हो त,
2044 साल 1 महिना 3 गते बिहान 7 बजे वृश्चिक राशि आउँदैन त, के गर्ने हो त? के छ तपाईँको चिना छैन?
3 6 गुरु।
कहाँ छ त? अब यो चिना कुण्डली मिलेन त। अब तपाईँको यहाँ तपाईँले 2044 साल 1 महिना 3 गते बिहिबार पर्छ, 7 बजे जन्मिँदा त तपाईँको चाहिँ तुला राशि, 11 बजे जन्मिँदा त तुला राशि हो कि वृश्चिक राशि आउँदैन। अनि अब बिहान 7 बजे कि बेलुका जन्मिनु भएको र 7 बजे?
हजुर, म हेर्छु है एकचोटि गुरु।
यो मिलेन हजुर। बेलुका जन्मेको भनेपछि आउला वृश्चिक राशि, बिहान जन्मेपछि आउँदैन, तुला राशि आउँछ। के गर्नुहुन्छ
अहिले कल गर्छु हजुर।
हजुर?
एकछिनमा कल गर्छु हजुर।
एकछिनमा हवस् छुटिनुहोस्। यसै तपाईँहरूको चिनाकी कुण्डलीमा हरेक योग विधि र पद्धतिहरू हुन्छन्। अब हामीले के हुन्छ भन्दाखेरिमा तपाईँ बिहान जन्मिने मान्छेको तुला राशि आयो, अब 7 बजे जन्मिँदा तुला राशि आयो भने 7देखि 8, 8देखि 9, 9देखि 10, 10देखि 11, 4 घन्टा फरक पारेर हान्दाखेरि पनि तुलै राशि आउँछ भनेपछि अब त कि त बेलुका जन्मिनु पऱ्यो, बेलुका जन्मेपछि वृश्चिक राशि आउँछ कि गुरुले मिस्टेक गर्नुभयो होला, त्यो चाहिँ आफूले अध्ययन गर्ने। किन भन्दाखेरिमा तपाईँको 2 घन्टा 3 घन्टाभन्दा बढी फरक पार्नु भने तपाईँको लग्न चेन्ज हुन्छ। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमा एउटा राशिमा 64 घन्टा, 62 घन्टा, 57 घन्टा, 54 घन्टादेखि 66 घन्टासम्म चन्द्रमा एउटा राशिमा बस्छ। अब 54 घन्टादेखि 66, 64, 62 घन्टासम्म एउटा राशिमा बसेपछि त्यहाँ 9वटा अक्षर भोग्नुपर्छ उसले। 9वटा अक्षर भोग्दाखेरिमा 9 7 63, एउटा अक्षरमा उसले के गर्छ, 9 7 63 भन्दा 6 घन्टा 7 घन्टा हुन्छ। अब तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अक्षर त्यो परिवर्तन गर्न सकेको हुन्छ। त्यसो भएर तपाईँको त्यो चिनाको कुण्डली लग्न त तपाईँको प्रत्येक 2 घन्टा 2.5 घन्टामा चेन्ज भइहाल्छ। त्यसो भएर लग्नको मालिक बाह्रौँमा गएर बसेका ठाउँ तपाईँ विदेश जानुभएको रहेछ भने त्यो लग्न मिलेन भनेपछि के हुन्छ, लग्नको मालिक लग्नमा, लग्नको मालिक धनस्थानमा, लग्नको मालिक भाग्यमा, लग्नको मालिक आयस्थानमा, त्यो कोठाहरू चेन्ज परिहाल्छ। त्यसो भएर टाइम तपाईँको सकभर एकुरेट, यदि एकुरेट छैन भने पनि धेरै डिफ्रेन्स पार्नु हुँदैन। तपाईँले 4-5 घन्टा 3 घन्टा फरक पार्नु हुँदैन। अब तपाईँ बिहान 8 बजी जन्मिनु भयो, 7 बजे 7:30 बजे हान्दा पनि त्यही लग्न आयो, 8 बजे हान्दा पनि त्यही लग्न आयो, 8:30 बजे हान्दा पनि त्यही लग्न आयो, 9 बजे हान्दा पनि त्यही लग्न आयो भने म यतिखेरै जन्मेको भन्ने कुरो बुझ्नु पर्यो। अब यो तुला राशि आइरहेछ, तपाईँ वृश्चिक राशि हेर्नुहुन्छ, अहिलेसम्म वृश्चिक राशि हेरेको मान्छेलाई अब तुला राशि हेर्नुहोस् भन्ने कुरो पनि भएन। कि त तपाईँ बेलुका जन्मिनुपर्छ, बेलुका जन्मे वृश्चिक राशि आउँछ हो। त्यसो भएर अब तपाईँले यो राशि नै फरक परिसकेपछि के हुन्छ भने पक्कै पनि यो 2-4 घन्टा त फरक पर्यो। 2-4 घन्टा फरक परिसकेपछि के हुन्छ भने लग्नै चेन्ज हुन्छ, लग्नै चेन्ज हुन्छ, नक्षत्रै चेन्ज हुन्छ, ग्रहका कोठा डिग्री नै चेन्ज हुन्छन्, अनि मिल्दै मिल्दैन। यो भनेको त अहिले भनेको के हो भने हामी अहिले कम्प्युटर वैज्ञानिक पद्धतिमा छौँ। वैज्ञानिक पद्धतिमा भइसकेपछि तपाईँको नाम के हो भनेर मेरो नाम त राजेश हो, रामबहादुर हो भने ए तुला राशि आउँछ भने जस्तो होइन। तपाईँको नाम रामबहादुर हो, तुला राशि हेर्नु रहेछ भने चाहिँ हजुर म त तुला राशि हेर्छु। ओहो कस्तो जान्नुभयो गुरुले, ठ्याक्क तुला राशि है मेरो हो हजुर भन्नु त्यसरी चल्ने होइन। तपाईँको जन्ममिति हान्दाखेरि त्यहाँ तुला राशि आउँछ कि नै, तपाईँको रबाट राबाट नाम आउँछ कि नै त, तपाईँले जन्मेको बार मिल्छ कि नै, राशि मिल्छ कि नै, तपाईँको नामको अक्षर मिल्छ कि मिल्दैन। त्यसपछि तपाईँले के गर्नुभएको छ भन्ने कुरो थाहा हुन्छ। स्वदेश विदेश सरकारी जागिर पढाइ लेखाइ माता पिता इष्ट मित्र बन्धु बान्धव स्वदेश विदेश सरकारी जागिर रोग ऋण शत्रु चोट पटक दुर्घटना, त्यो पद्धति हो अहिलेको समय। यो परापूर्व कालको ढुङ्गेको जस्तो होइन। ढुङ्गेको जस्तो चाहिँ के हेर्नुहुन्छ भन्ने, अनि त्यहाँबाट किन आउनुभएको, हेराउन आएको भनेपछि के को बारेमा हेराउन आउनुभएको भनेपछि होइन मेरो चाहिँ यसो घरमा भैँसी बिग्रिएको थियो, गाई बिग्रिएको थियो, मेरो श्रीमती सन्चो थिएन भने जस्तो होइन। त्यसो भएको कारणले के हुन्छ भन्दा यथेष्ट जन्ममिति सकभर उस्तै उस्तै हुनुपर्छ, तब मात्र तपाईँको नाम राशि नक्षत्र बार आयो भने हामीले फलादेश दिने हो। कहिलेकाहीँ ग्रहका कोठै चेन्ज हुन्छ, लग्नै चेन्ज हुन्छ, मिल्दै मिल्दैन भनेको। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा तपाईँलाई के ग्रह चलेको छ, तपाईँ कस्तो पद्धतिमा हुनुहुन्छ त, अहिले के गर्दै हुनुहुन्छ, त्यो पो हुन्छ त। मेरो पनि कर्कट राशि, तपाईँको पनि कर्कट राशि, मेरो पनि सिंह, तपाईँको पनि सिंह, सबै कुरा मिल्ने रहेछ, त्यसरी हुँदैन। सिंहै राशि भएको मान्छेलाई सिंहै राशिले मारिदिन्छ, मकर राशि भएको मान्छेलाई मकरै राशिले खाइदिन्छ।
खाइदिने भनेको कि हानि नोक्सानी पुर्याइदिन्छ, कुरोकानी मिल्दैन, वैचारिक द्वन्द्व बढ्छ। त्यो राशि एउटै हुँदैमा हुने होइन, त्यसको गुणहरू, ग्रहहरू, तिथिमितिहरू, डिग्रीहरू कस्तो छ भन्ने कुरा हो। त्यसो भएको कारणले के हुन्छ भन्दा यो हेराउने भन्ने कुरो चाहिँ सानो कुरो होइन कि तपाईँले जन्ममिति बताएको आधारमा तपाईँले जन्ममिति भनिसकेपछि तपाईँको नाम, राशि, नक्षत्र, तपाईँको अवस्था, व्यवस्था र परिस्थिति बताउनु छ। तपाईँको के छ त, के गर्दै हुनुहुन्छ त, कहाँ हुनुहुन्छ त, तपाईँको केमा समस्या छ कि छैन त, विवाहमा समस्या हो कि सन्तानमा समस्या हो कि पति पत्नीमा समस्या हो कि केही रोग सर्जरी अपरेसनमा समस्या हो कि जन्मदिने मातापिता छैनन् कि सन्तानमा समस्या हो कि पुत्र छैनन् कि कुनैको विवाह नै भएको छैन कि सरकारी जागिर नै नभएर समस्या हो कि। त्यसो भएर त्यो समस्याको पहिचान गर्नको लागि नै ज्योतिषीको जन्म भएको। ज्योतिषशास्त्र, ज्योति भनेको प्रकाश हो, अन्धकार भएको ठाउँ उज्यालो प्रकाश दिनेलाई नै ज्योतिषशास्त्र भनिन्छ। त्यसो भएको कारणले अब अहिलेको जमानामा विभिन्न एपहरू छन्। तपाईँले आफ्नो अध्ययन, आफ्नो राशि के आउँदो रहेछ के बारको बुझ्नको लागि हाम्रो पात्रोको एप्लिकेसनमा गएर हान्न सक्नुहुन्छ। हाम्रो पात्रोको एप्लिकेसनमा धेरै ज्योतिषहरूले आफ्नो आफ्नो एप बनाएर हालिदिएका छन्। त्यहाँ गएर तपाईँहरू कुन ग्रह चलो, कति तिथिमितिमा के चलो, त्यो त फलादेश त थाहा पाउनुहुन्न, तर नाम राशि नक्षत्र थाहा पाउन सक्नुहुन्छ। त्यसो भएको कारणले के हो भन्दाखेरिमा लाखौँको मोबाइल चलाउँदैमा खाना लाउन दिँदैन। कहिलेकाहीँ आफूले पनि फुर्सद भएको समयमा के बार के राशि आउँदो रहेछ भनेर आफ्नो मोबाइलको एप्लिकेसनमा हाम्रो पात्रोमा गएर प्रयास गर्न सिक्नुपर्छ। हामीले भन्छौँ 24 घन्टा मोबाइलमा चाहिने नचाहिने कुराहरू हेरेर टाइम बिताएर खेर फाल्नु, समय खेर फाल्नु, बर्बाद गर्नुभन्दा कहिलेकाहीँ आफूले हाम्रो पात्रोमा गएर आफ्नो जन्म त्यहाँनिर नाम राशि नक्षत्र बार मिल्छ मिल्दैन त्यसलाई पनि यकिन गर्दा राम्रो हुन्छ। बुद्धि र विवेक भएपछि अब त्यो ग्रहले एक त साथै दिँदैन। अब त्यस्तो चिनाव कुण्डलीमा भाग्यमा राहु केतु अङ्गारको कुरा रहेछ भने त्यतातिर दिमागै जाँदैन मान्छेको भनिएको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दारा र कार्यक्रममा सहभागी भएर योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रमलाई हेर्दैकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ बल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।